भरमा मान्छे खोर जानुपर्ने तन्त्रलाई कसैले प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्छ र भने आफ्नो व्यक्तिगत स्वतन्त्रता अपनाउँदा कसै पत्रकारले छायाङ्कन गर्न नपाउने, मिडियालाई किन थुन्ने? स्पष्टीकरण माग्ने हो भने तिनकुनेको घटना चाहिँ जसले घटायो नि दुर्गा प्रसाईलाई माग नि त, होइन नवराज सुवेदीलाई माग नि त, तिमीहरूको ताकत छ? अथवा राज्यले केपीजीले दिनुपर्छ? ताकत छ तिम्रो? केपीजीले दिनुपर्छ, यो नालायक सरकारले दिनुपर्छ तिनकुने घटनाको जवाब। महाराधिराजको जुन हिजोको सम्बोधन जनताका नाममा शुभकामना आयो नि, मैले भने अहिलेसम्मको इतिहासको अतुलनीय चाहिँ यो चाहिँ हिजोको सन्देश हो। बादभन्दा माथि कोही हुँदैन भने जनताको जुन आवाज छ नि, जनताको गुनासो हो, जनताको जुन अहिले भावना छ नि, त्यसलाई कुल्चिने प्रयास नगर्नुहोस्। महाराधिराज सरकारको शुभकामना सन्देशमा छ त्यो हामी पनि भन्दै आएका छौँ के। अब नयाँ मोड लिन्छ लिन्छ, सुनको कचौरा हो नेपाल चाइनाले भनेअनुसार होइन, तर नेता सुनको कचौरामा भिख मागिरहेका छन्। हुम्लामा बस्ने आमाले हेलो भन्छन् मलको डोका बोकेर, उहाँलाई थाहा छ कि तिनकुने घटना के हो, कसले गरायो, किन भयो, किन यसलाई चाहिँ अहिलेसम्म चाहिँ यसलाई चाहिँ छानबिन भएन। अहिले संसारमा बस्ने नेपाली र संसारका जनताहरूले पनि बुझेका छन् कि ए यसरी ढाँट्न मिल्दैन गणतन्त्रवादी नेताहरू, यो छोपेर ढाकेर ढाकिँदैन। तपाईँहरूको तागत छ भने छानबिन गर्नुहोस्, छानबिन समिति बनाउनुहोस्, हामीले भने जस्तो समिति बनाउनुहोस्, छानबिन गरौँ। भाटभटेनी कसले चोर्यो, जनताका घर कसले चाहिँ तोडफोड गर्यो, पत्रकारलाई कसले भित्र थुनेर मार्यो, कसले आगो लगायो, त्यसको हुनु पर्यो नि छानबिन। अनि यस्तो मानवीय क्षति गर्न पाइन्छ, तोडफोड गर्न पाइन्छ भौतिक संरचना? दक्षिण कोरियालाई अन्न सहयोग गर्ने देश हो नेपाल राजा हुँदा, होइन? नेपालमा भएका उत्पादन, नेपालमा तयारी पोसाक चाहिँ अमेरिकालाई बेच्ने देश हो नेपाल राजा हुँदा। नेपालका पसिमिना बेलायतमा चाहिँ बिक्री हुने देश हो नेपाल राजा हुँदा। दाल चामल बङ्गलादेशलाई चाहिँ बिक्री गर्ने देश हो। हाम्रो चिया कफी पाकिस्तानलाई बिक्री गर्ने देश हो नेपाल। हामी आत्मनिर्भर थियौँ, यसको अर्थ मैले भनेको अर्थतन्त्रमा है। र गलैँचा जर्मनलाई बिक्री गर्ने देश हो नेपाल राजाको पाला। अहिले के छ थाहा छ नेपाल गणतन्त्र आएपछि के छ थाहा छ? एमालेको होइन नि त केपीजी, म जहिले पनि जोड्छु, मेरो हो तपाईँको हो सबैको प्रधानमन्त्री। उहाँले चाहिँ म प्रधानमन्त्री सबैको होइन भनेर सोचे तापनि हामी सबैको प्रधानमन्त्री। तर उहाँ जाँदा प्रधानमन्त्रीजी नमस्कार भनेर घुँडा ढोग्ने खुट्टा ढोग्ने नमस्कार गर्ने ठाउँमा होइन केपी चोर देश चोर भनेको हामीले हेर्न चाहन्छौँ? जनताले यो सुन्न चाहन्छ? नेपाली जनता करोडौँ जनता आउँछन् सडकमा, करोडौँ जनता, जिल्ला जिल्लामा कर्फ्यू लागे पनि आन्दोलन हुन्छ। यदि यिनीहरूले चाहिँ कर्फ्यू लाउन खोजे पनि हामी शान्तिपूर्णै गर्छौँ, तर यिनीहरूले कर्फ्यू लाउन खोजे पनि मान्छे कर्फ्यू तोड्न तयार छ। त्यो कर्फ्यू लाउने सुरक्षाकर्मी पनि राष्ट्रवाद जिन्दाबाद भनेर राष्ट्रिय झन्डा उचाल्न बाध्य हुनेछ, त्यस्तो आन्दोलन हुन्छ। केपीजीको आँखा फुटे आउनु भने यो केपीजीको त्यो चस्मा एकदम महँगो भन्छन्, साँच्चै त्यो चस्माले मान्छे देख्दैनन् जसो लाग्यो मलाई। के एयरपोर्टको 25 गतेको 500-700 मान्छे भन्छन् बा केपी, हेर्नुहोस् त तिनको कुरामा कुनै तुक छ? अब कुन जनताले भन्छ 500-700 एयरपोर्ट तपाईँ जानुभएको थिएन? यस्ता उखान टुक्केको कुरा कोही पताउँछ? प्रधानमन्त्रीको कुरा हेर्नुहोस् त, झापामा बोल्नु भएको, गणतन्त्रको रक्षा गर्ने र लोकतान्त्रिक, ए तिम्रा पार्टी र तिम्रा नातागोतालाई गणतन्त्र पालेर जनता बस्छ? कदापि पाल्दैन केपीजी। एमालेकै मान्छे भन्दै थियो हिजो, अब एमालेमा केपी बाहेक कोही रहँदैन। एमाले पार्टी यसरी सकिँदैछ अरे, दिनको 200, 400, 500 मान्छे छोड्दैछन्। किनकि यो भ्रष्ट भयो, यो कम्युनिस्टै होइन, यो चाहिँ बिचौलिया तन्त्रको चाहिँ मालिक भयो। कुलमान घिसिङलाई किन निकाले? ए केपीजी, प्रचण्डजी लगायतका मानिसहरू जसले राजालाई जेल हाल्ने अभिव्यक्ति दिँदैछन् नि, पहिला तिमीहरू जेल जाने कि राजा जाने भने राजाले के गरिबक्सेको छ बोल्न नपाउने, कुन कानुनमा छ बोल्न नपाउने पहिला देखाउनुहोस्। राजाले त झन् तिमीहरूलाई संविधानमै टेकिबक्सेर सत्ता दिएको क्या, त्यही संसदमा टेकेर आजसम्म वाक वाक बक बक कुकुर जस्तै भुकिरहेछन्। भुक्न पाइन्छ, भुक्न पाइन्छ, हेर्दै जाउँ, राजालाई हात लाएर छोएर पनि देखाउ त जनताले यी चाहिँ भुक्ने नेताहरूको हालत के गर्छन् त्यसपछि थाहा हुन्छ।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दो बल्दो राजनीतिमा देखिएको समस्या अनि एकातर्फ राजै फर्काउँछौँ अथवा यो गणतन्त्रले भएन राजसंस्थै पुनर्स्थापना गर्छौँ भन्दै सडकमा आन्दोलित रहित शीर्ष व्यक्तित्व विभिन्न सङ्गठनहरूबाट शीर्ष व्यक्तित्वहरू आन्दोलित रहित हुनुहुन्छ। एकातर्फ सरकारले देखाएको अकर्मण्यता, यो अहिले भइरहेको व्यथिति विसङ्गति, यी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग राष्ट्रवादी नागरिक समाजकी उपाध्यक्ष लक्ष्मी मल्लजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
देश अहिले गम्भीर स्थितिमा छ, नयाँ वर्ष पनि लागिसक्यो, राजाको सम्बोधन पनि आइसक्यो। खासमै राजाको हिजोको सम्बोधनलाई कसरी लिनु भएको छ? तपाईँहरूको जुन एउटा अभियान छ यसले कसरी हेरेको छ? पहिला यसबाट जाउँ।
पहिला त आजबाट शुभारम्भ भएको 82 सालको सबै देश विश्वभरि छरिएरहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु राष्ट्रवादी नागरिक समाजको तर्फबाट।
हजुर,
र व्यक्तिगत लक्ष्मी मल्लको तर्फबाट। र नयाँ वर्षले 81मा भएका विभिन्न दुर्घटना, समस्या होइन, सङ्कट, जुन राजनीतिक घटनाका श्रृङ्खलाहरू छन् नि र भ्रष्टाचारका श्रृङ्खला, यसको अन्त्य र शुभारम्भ वर्षले नयाँ पालुवा वसन्तमा पलाए झैँ एउटा नयाँ जोस, जागर, उत्साह, उमङ्ग र सबै जनताको घरमा हाँसो, खुसी, समृद्धि होइन, समुन्नत नेपाल र सुशासन नेपाल भएको राजतन्त्र पुनर्बहाली सहितको नेपाल नेपाली जनताले देख्न पाउन्, यही हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर। अब हिजोको
अर्को चाहिँ महाराधिराज सरकारले जुन हिजो नेपाली जनताका नाममा विश्वभरि छरिएरहेका सम्पूर्ण नेपालीलाई शुभकामना सन्देशमा भनिबक्सेको छ, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, राष्ट्रिय मान्यता सहितको जुन व्यवस्था छ, नयाँ वर्षमा नयाँ चिज होइन चाहिँ देख्न पाउन् भन्ने जुन सन्देश छ, यो चाहिँ अत्यन्तै सान्दर्भिक होइन, अत्यन्तै राष्ट्र र राष्ट्रियताप्रति र जनताप्रति समर्पित र विश्वको अहिलेको नेपालमा हेराइ दृष्टि छ नि, यसलाई कोड गरेर यसलाई मध्यनजर गरी बक्सेर जुन दिएको सन्देश छ, यो साह्रै नै अतुलनीय छ, अविस्मरणीय हुन्छ।
हजुर। त्यही त त्यहाँ भावुक पनि देखिनुभयो, जस्तो कि तिनकुनेको घटनालाई लिएर उहाँले केही कुराहरू द्रष्टाउनु भयो, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हामीले भन्दै आएका थियौँ, मैले स्वयं तपाईँको मिडियामा भनेको थिएँ, तिनकुनेको घटना यो नघट्नु पर्ने, यो चाहिँ एउटा चाहिँ हुन्छ नि मानवीय क्षति होइन, भौतिक संरचनाको क्षति, आगजनी लगायतका यो अराजक ढङ्गबाट जसरी राज्य प्रस्तुत भएर त्यहाँ चाहिँ त्यो क्षति गराइयो, यो चाहिँ कसैसँग तुलना नगर्ने क्षति हो। यो चाहिँ एउटा हुन्छ नि गम्भीर क्षति हो। यसलाई चाहिँ एकदम निर्क्यौल गर्नुपर्छ, यसलाई एउटा समिति बनाउनुपर्छ, न्यायिक समिति, र छानबिन गर्नुपर्छ दोषी को छ। कुनै महाराधिराज सरकारले पनि भनेको पक्ष छ कि कुनै वादभन्दा पनि माथि यो क्षति चाहिँ होइन बढी ठुलो हो तर वाद ठुलो होइन भन्ने कुरा चाहिँ कोट गरिबक्सेको छ। म त्यसमा सहमति जनाउँछु। र जुन क्षति भएको छ यसको चाहिँ सरकार अहिले पनि कानमा तेल हालेर चुप लागेर सुतिरहेछ, कुनै छानबिन समिति छैन, एउटा आलटालको स्थितिमा छ र दोषारोपण गर्ने काम मात्रै भएको छ। आन्दोलनकारी राजाबादीले यो गरे त्यो गरे ऊ गरे होइन, तर यो घटनाको छानबिन हुनुपर्छ, हाम्रो पनि माग हो। र निर्दोष व्यक्तिहरूलाई होइन, नयाँ वर्ष केही नेपालले मनाउँदैछौँ र केही चाहिँ हाम्रा 175 जनाहरू चाहिँ अहिले पनि थुनाममा छन्। एउटा चाहिँ विकसित शब्दमा मामा घर भन्छन् मान्छेले है, म नभनौँ, तर चाहिँ एउटा हुन्छ नि अमानवीय ढङ्गबाट, अराजकता ढङ्गबाट जुन अहिले पनि उहाँलाई थुनाममा राखिएको छ, सरकारले निस्वार्थ निशर्तपूर्ण ढङ्गबाट उहाँलाई तुरुन्तै छोड्नुपर्छ सबैलाई के, धौल शमशेर राणा अनि यसै गरी मिश्रजी लगायतका मनोज सापकोटा लगायत विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, पशुपति खड्का होइन।
भनेपछि हिजोको सम्बोधन तपाईँहरूले चाहे जस्तै आयो होइन त राजाबाट?
एकदम हामीले यही भनेका थियौँ के, हामीले चाहिँ यही भनेका थियौँ, हामी यही बोल्दै आएका थियौँ, यही आउँछ भनेर हामीले पहिल्यै भाषण दिएका थियौँ।
शरणज्ञ छ होइन त?
तर माराधिराजको जुन लाइन छ त्यो लाइनमा राष्ट्रवादी नागरिक सधैँ चाहिँ सँगसँगै छ के। नागार्जुन पठाउने बेला पनि हामी सँगै थियौँ, त्यो दिनदेखि सँगै छौँ, लक्ष्मण भएर सँगै हिँडिरहेछौँ। तर चाहिँ देशैभरि हनुमान छन् अहिले जनता, करोडौँ जनता। माराधिराज सरकारले भनिबक्सेको छ कि नागरिक अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ नागरिकको गुनासोलाई सुन्ने वातावरण हुनु पर्यो प्रजातन्त्रमा। त्यो भएन के, भयो त अस्ति तिनकुनेमा भएन नि। त्यो आन्दोलन, त्यो जनप्रदर्शन हिंसात्मक ढङ्गबाट चाहिँ अगाडि बढ्यो नि त। कसले गर्यो त्यो हिंसा भन्ने कुरो छानबिन हुन बाँकी छ होइन, तर हिंसात्मक ढङ्गबाट अगाडि बढ्यो नि। नागरिकको व्यक्तिगत जुन वाक स्वतन्त्रता छ नि, मौलिक स्वतन्त्रता छ नि, त्यो पनि ओकाल्न पाएनन् के। कस्तो गणतन्त्र हो यो, कस्तो प्रजातन्त्र हो, कस्तो लोकतन्त्र हो यो? यो प्रश्नजन्य चिज भइरहेछ अहिलेको व्यवस्था। यसका
भनेपछि गणतन्त्र उपभोग गर्न पाएनन् नेपाली जनताले।
एकदम पाएन मित्र। यो गणतन्त्र भन्नु मात्रै गणतन्त्र हो, यहाँ नेतातन्त्र हो, यहाँ चाहिँ एउटा व्यक्तितन्त्र हो, यहाँ परिवारतन्त्र हो, यहाँ विदेशी तन्त्र हो, यहाँ चाहिँ एउटा निरङ्कुश तन्त्र हो क्या। यो भ्रष्टाचार तन्त्र हो, यो चाहिँ कुनै तन्त्र हो, यो गणतन्त्र पनि होइन, लोकतन्त्र होइन, प्रजातन्त्र होइन, यसलाई मानिँदैन। बोलेकै भरमा मान्छे खोर जानुपर्ने तन्त्रलाई कसैले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ र भने आफ्नो व्यक्तिगत स्वतन्त्रता अपनाउँदा कसै पत्रकारले छायाङ्कन गर्न नपाउने, मिडियालाई किन थुन्ने?
तर शीर्ष नेताहरू त यही कुरामा खुसी छन् नि, हामीले त गणतन्त्र ल्यायौँ, 17,000ले बलिदान दिएको गणतन्त्रले बोल्न दिएको छ, स्वतन्त्रता प्रदान गरेको छ, सबैलाई हाँसी खुसी छ भन्दैछन्।
शीर्ष नेता ए हाँसी खुसी छ। 17,000 मार्ने बेला गणतन्त्र ल्याउने एजेन्डा थिएन के? नेपाली जनतालाई ढाँट्ने कोसिस नगर्नुहोस् मित्रहरू। आफैले आफै शीर्ष नेता भन्नुहुन्छ, तपाईँको पार्टीको घेराको परिवारको शीर्ष नेता हो, तर जनताको होइन। किन जनताले मानेकै छैन।
त्यही भएर जहाँ गयो अहिले हाम्रो प्रधानमन्त्रीलाई केपी चोर देश छोड भन्छन् जनता। यदि प्रधानमन्त्री मानेको भए चाहिँ केपी चोर देश छोड किन भन्थ्यो होला र? उहाँले जनताको चाहिँ भनौँ न अधिकार सुनिश्चित गरेको भए, जनतालाई स्वदेशमै रोजगार दिएको भए, जनतालाई न्याय दिएको भए, भाषणबाजी जस्तो हुन्छ, चुनावी लालायत नारा जस्ता हुन्छ, त्यसलाई चाहिँ पुरा गरेको भए जनता अहिले चाहिँ हाम्रो केपीजी भन्थ्यो होला नि, हाम्रा प्रधानमन्त्री भन्थ्यो होला नि। खै त केपी चोर देश चोर, हामीलाई दुःख लाग्छ क्या सब होइन?
त्यो त यो अवस्थाले गर्दा त्यो स्थिति आयो, तर व्यवस्थामै तपाईँहरूको प्रहार चाहिँ किन भन्ने प्रश्न उठ्छ क्या फेरि।
यो व्यवस्थै ठिक होइन के। यो व्यवस्थाले के गर्यो थाहा छ? यो व्यवस्थाले जनतालाई चाहिँ एकदम वाक स्वतन्त्रता, समावेशिता, समानता होइन, समानुपातिक सिस्टम ल्याउने भन्यो। तर समावेशिता समानुपातिक सिस्टममा को आयो थाहा छ? आउनुपर्ने त एउटा हुन्छ नि नागरिकका छोराछोरी जो राज्यबाट पछाडि पारेका, जो अधिकारबाट वञ्चित भएका थिए, जो चाहिँ अहिले पनि फुसको छानामुनि बस्ने बाध्य छन्, जो गरिब छन् होइन, जो अबला छन्, जसको सुनवाई हुँदैन कुराको, ती व्यक्तिहरू राज्यको मूलधारमा आउनु पर्थ्यो नि त। खै त समानुपातिक आउनुपर्ने बेला को आउँछ थाहा छ? यो व्यवस्थामा शेरबहादुर देउपाका श्रीमती आउनुहुन्छ समानुपातिक कोटामा। पार्टीका सभापतिका श्रीमती, छोरी, बुहारी, कसैका गर्लफ्रेन्ड होलान्, कसैका चाहिँ नाताको ज्वाइँ, जेठान, भाइ, भतिजा आउँछन् होइन। वर्षौँभरि पार्टीको झोला बोक्ने कार्यकर्ता, मरिमरि पार्टीको लागि काम गर्ने, मर्न मार्न तयार हुने कार्यकर्ताको गति हेर्नुहोस् न। तपाईँ राजावादीलाई एकातिर अहिले छोडिदिनुहोस् न, हामी त राजावादी हौँ, देशभक्त हौँ, तर चाहिँ पार्टीमै लागेको होइन, वर्षौँ वर्षौँ दसौँ दसौँ वर्षदेखि भनौँ सयौँ वर्षसम्म पार्टीमा लागेको मान्छेको हालत हेर्नुहोस् त के छ, के छ हालत? ती युवा अहिले विदेशी परेको छ कि छैन? ती हिजो लडाकु युवा अहिले घरमा एउटा चाहिँ घाइते जीवन लिएर, एउटा चाहिँ अपाङ्गता जीवन लिएर चाहिँ बस्नु परेको छ कि छैन रोएर? तिनीहरूको हालत के भयो? प्रचण्डले घाइते बनाएका मान्छेहरू दसौँ हजार युवा अहिले पनि घरमा थन्किएर बस्नुपर्ने अवस्था छ। यो व्यवस्थाले के दियो त? अहिले पनि यहाँ लाखौँ मान्छे बेपत्ता छन् क्या। द्वन्द्वकालमा लाखौँ मान्छे बेपत्ता भएका थिए नि, मरेको बाँचेको जिउँदो केही थाहा छैन। अनि चाहिँ सत्य निरूपण आयोग बनाउने, आफ्ना मान्छेलाई अध्यक्षको भर्ती केन्द्र बनाउने, तर सत्य निरूपण आयोगको कुनै काम अर्थ पनि छैन, मान्छे खोजेको छैन। लाखौँ मान्छे बेपत्ता भएको खोज्नु पर्यो नि होइन? राज्यबाट होस् अथवा चाहिँ द्वन्द्वबाट होस्, ती पुलिसहरू, ती आर्मीहरू, के कति मान्छे, ती सर्वसाधारण जनताहरू सबै भइरहेछ अपहरण, त्यसको खोजी निलो छैन। तर प्रचण्डको जीवन स्तर माथि गएर प्रचण्ड 2 लाखको 3 लाखको खाटमा सुतेर, प्रचण्डले भनौँ न 40-45 लाख पर्ने घडी लाएर, केपीजीले चस्मा लाएर त्यत्र चाहिँ लाखौँ पर्ने होइन, 40-45 लाख पर्ने घडी चस्मा लाएर, करोडौँ पर्ने घडी लाएर देश उँभो गयो त। सामन्तवाद अहिले छ, निरङ्कुशवाद अहिले हो। यो निरङ्कुश तन्त्र, यो सामन्त तन्त्र होइन। यहाँ चाहिँ अहिले गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, प्रजातन्त्र नाउँमा उपहास भएको छ क्या मित्र। यो गणतन्त्र पनि होइन, त्यही भएर मैले लोकतन्त्र होइन, यो प्रजातन्त्र होइन। यहाँ चाहिँ त्यसको नाउँमा रटान गरेर जनतालाई भुलभुलैमा राखेर आफू चाहिँ लुट्ने व्यवस्था हो यो। यो लुटतन्त्र हो। मान्छेले चोर भन्छन्, चोरतन्त्र हो।
त्यो त जसरी अब राजाको सम्बोधन आयो, बादभन्दा माथि कोही पनि छैन भन्ने जस्ता अभिव्यक्ति आइरहँदाखेरि अनि एकातर्फ फेरि तपाईँहरू सडकमा आन्दोलित भएर राजसंस्थै राजै फर्काउँछौँ भनिरहँदाखेरि अबको कार्यदिशा कता के हुनसक्छ भन्ने फेरि आम प्रश्न छ।
छैन।
जस्तो कि तपाईँहरूले भन्नुभएको थियो नयाँ नयाँ वर्षको नयाँ सुरुवातमा एउटा नयाँ विचारका साथ अगाडि बढ्छौँ भन्नुभएको थियो, त्यो चाहिँ के हुँदैछ?
महाराधिराजको जुन हिजोको सम्बोधन जनताको नाममा शुभकामना आयो नि, देश र जनताको नाममा, मैले भने अहिलेसम्मको इतिहासको अतुलनीय चाहिँ यो चाहिँ हिजोको सन्देश हो। बादभन्दा माथि कोही हुँदैन भने जनताको जुन आवाज छ नि, जनताको गुनासो हो, जनताको जुन अहिले भावना छ नि, त्यसलाई कुल्चिने प्रयास नगर्नुहोस्। महाराधिराज सरकारको शुभकामना सन्देशमा छ, त्यो हामी पनि भन्दै आएका छौँ के। अब नयाँ मोड लिन्छ लिन्छ होइन, राज संस्था पुनर्स्थापना, राजतन्त्र पुनर्स्थापना हुन्छ है, देशले नयाँ मोड लिन्छ, सुशासन होइन, सुव्यवस्था, भ्रष्टाचारको अन्त्य, कानुनी राज्य, राष्ट्रियता बलियो, सबै विचारलाई चाहिँ एउटा चाहिँ एकताको सूत्रमा बाँध्नका लागि राज संस्था अपरिहार्य।
भनेपछि राजा पनि आम जनताको भाषामा भन्नुपर्दाखेरि आम जनताकै भाषामा बोले होइन त, अब मुख खोले भन्न मिल्यो होइन त?
एकदमै मुख खोली बक्स्यो, पोखरामा खोली बक्स्यो, त्यसको प्रमाण हेऱ्यौँ हामीले। पोखरामा लाखौँ मानिसले शान्तिपूर्ण ढङ्गबाट राजाको जय जयकार मनाए र 25 गते एयरपोर्टमा पनि लाखौँ मानिसहरूले स्वागत गरे होइन त। अनि हिजो झन् प्रष्टै जनताले बुझ्ने भाषामा अबको अवस्था के त, नयाँ वर्षमा नयाँ व्यवस्था हो के, नयाँ व्यवस्था नयाँ अवस्था भनेको अवस्था पनि चेन्ज, अहिलेको अवस्थाभन्दा फरक, स्वदेशमै आत्मनिर्भर नेपाल, हामीसँग भएका प्रकृतिले दिएका उपहार स्रोत साधनको प्रयोग गरेर त्यो महाराधिराज सरकारको शुभकामना मन्तव्यमा पनि छ र म पनि हामीले भन्दै आएका छौँ, नेपालमा प्रकृतिले अमूल्य स्रोत साधन दिएको छ क्या, निःशुल्क उपहार छ हामीसँग। यसलाई पहिला पहिचान गर्नु पर्यो, यसलाई संरक्षण गर्नु पर्यो, सम्वर्धन गर्नु पर्यो र सञ्चालन गर्नु पर्यो। यो गर्यो भने नेपालले भिख माग्नु पर्दैन। सुनको कचौरा हो नेपाल, चाइनाले भनेअनुसार होइन, तर नेता सुनको कचौरामा भिख मागिरहेका छन्। अबको राज संस्थालाई हामी चाहिँ संवैधानिक ढङ्गबाट ल्याउँदैछौँ नि नेपाली जनताले। केही दिन पछाडि भनौँ, आज त सुरु भयो नि त नयाँ वर्ष, त्यस पछाडिको व्यवस्थामा बहुदलीय प्रजातन्त्रमा सबै विचारका सबै पार्टीभित्रका राम्रा मान्छेको चाहिँ एउटा समन्वय ढङ्गबाट सरकार बनेर, जनताको मत लिएर सरकार बनेर त्यो सरकारले अहिलेसम्म भएका विसङ्गति, विकृति, व्यथितिलाई अन्त्य गरेर सुशासन, भ्रष्टाचार अन्त्य देश र राष्ट्रियता बलियो बग्यो। जसरी म अलिकति जोडौँ, विगतमा हाम्रो सम्बन्ध थियो नि, राजा महेन्द्र सरकारदेखि 53 देशसँग चाहिँ दैत्य सम्बन्ध राम्रो थियो नि होइन, त्यो सम्बन्धलाई स्थापित गर्नका लागि हामी अबको व्यवस्थामा फेरि नयाँ पाइला चाल्दैछौँ के। त्यो नयाँ पाइला अब चालिन्छ। गणतन्त्रमा भएका यी विकृतिहरूलाई अन्त्य गर्नलाई पहिला गणतन्त्रै ढाल्नुपर्छ। गणतन्त्रका यी चाहिँ जनता बेचेर खाने, बालुवाटार बेचेर खाने, वाइड बडीको पैसा कुम्ल्याउने, एनसेलका चाहिँ 72 अर्ब चाहिँ पचाउने लगायतका यो राजा वीरेन्द्रका सम्पत्ति र भुटानी बनाएर युवा बेचेर खाने, नागरिकता विधेयक ल्याएर चाहिँ कमिसन खाने, सिधै भन्नुपर्दा बिचौलिया तन्त्र, कमिसन तन्त्र, भ्रष्टाचार तन्त्रको अन्त्य नै हुन्छ मित्र।
त्यो त जसरी राजा बोलेनन् राजा बोलेनन् भनिरहँदा अब त नेपालीले आम सर्वसाधारणले बोल्ने हिसाबमा खुलेर बोलिदिए राजा।
एकदम बोल्नै पर्ने थियो। यो जनताको चाहिँ, यो जनताको आवाजलाई राजाले सुनिबक्सेर त्यो बोल्नै पर्ने थियो क्या। जनताको भावनालाई चाहिँ बोल्नु पर्यो नि त। प्रजातन्त्रमा जनताले मागेको व्यवस्था भनेको राज संस्था, संवैधानिक राज संस्था। महाराधिराज सरकारले आफै भनिबक्स्यो त, बहुदलीय प्रजातन्त्र सहितको राष्ट्रिय मान्यता राखेर होइन राज संस्था संवैधानिक, यो हाम्रो मान्यता हो भनिबक्स्यो नि। त्यो नेपाली जनताको पनि मान्यता हो, माग हो। यो मागलाई गणतन्त्रवादीले शान्तिपूर्ण ढङ्गबाट होइन सेफ ल्यान्डिङ गर्न चाहेनन् भने जनताले सडकबाटै महाराधिराज सरकारलाई संवैधानिक तौरबाट नारायणहिटी ल्याउँछौँ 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 के।
ए भनेपछि अब राजालाई नारायणहिटी यिनीहरूले शीर्ष नेताहरूले मानुन् नमानुन् तपाईँहरूले ल्याएरै छाड्नुहुन्छ
यिनीहरू त खाएको, यिनीहरू किन डराएका छन् थाहा छ? नेताहरू किन डराएका छन् थाहा छ?
भनिदिनुहोस्।
उहाँहरूले जनतालाई ढाँटेर यत्रा 36 वर्षसम्म प्रजातन्त्रको रटान गरेर 18 वर्षसम्म गणतन्त्रको अस्थायी गणतन्त्रको नाम जपेर होइन 17,000 मान्छेको ज्यान लिएर होइन 17,000 मान्छे मारेर गणतन्त्र ल्याएका हौँ भनेर जनतालाई झुटा सपना बाँडेर, तर 17,000 जनता मार्दा चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद अन्त्य गरेर होइन यो देशमा सुशासन ल्याउँछु, यो संसदीय व्यवस्था बनेको यो चाहिँ विदेशीको घोडा हो, यसलाई अन्त्य गरेर हामीले चाहिँ सुशासन ल्याउँछौँ भनेका थिए, सुरुङ युद्ध गर्नुपर्छ भनेका थिए। तर त्यो कुरा त होइन रहेछ नि, रहेछ त। 17,000 मार्दा त झुटा कुरा गरेर इन्डियामा बसी इन्डियाका रले पालेको भनेर कुनै मेजरले पनि भनिसक्नुभयो नि, पूर्व मेजर इन्डियाको, तपाईँले सुन्नुभयो? उहाँले भन्नुभयो नि माओवादी हामीले पालेका हौँ, माओवादी हामीले पालेका हौँ, रले पालेको थियो र सोनिया गान्धीजीले गर्दा राज संस्थालाई कमजोर गर्ने र केही दिनका लागि निलम्बित जस्तो बनाएको हो भनेर प्रश्न भनिसक्यो। अब नेपालमा चाहिँ नेपाली जनताको चाहना अनुसार नेपालको चाहिँ भविष्य सुनिश्चित गर्नका लागि, जनताको भविष्य सुनिश्चित गर्नका लागि राज संस्था अनिवार्य हो, अपरिहार्य हो भनेर पनि भारतबाट पनि पूर्व जनरलले बोल्नु भएको छ के।
त्यो त जसरी तपाईँहरूले भन्दै आउनु भएको छ नि, राजा त फर्काउँछौँ फर्काउँछौँ नारायणहिटी नै ल्याउँछौँ भन्दा यी शीर्ष नेताहरू त राजालाई नै जेल हाल्ने तयारीमा जुटिरहेछन्, सम्भव छ भने?
अब सुन्नुहोस्, ए केपीजी, प्रचण्डजी लगायतका मानिसहरू जसले राजालाई जेल हाल्ने अभिव्यक्ति दिँदैछन् नि, पहिला तिमीहरू जेल जाने कि राजा जाने भने राजाले के गरिबक्सेको छ बोल्न नपाउने, कुन कानुनमा छ बोल्न नपाउने पहिला देखाउनुहोस्। 72कै कालो संविधानमा पनि कसैले बोल्न नपाउने, निरङ्कुश यो एकतन्त्र हो, एकदलीय तन्त्र हो, यो नेतातन्त्र भनेर कि लेख्नु पर्यो, होइन भने चाहिँ नागरिकले बोल्न पाउँछ। राजाले त झन् तिमीहरूलाई संविधानमै टेकिबक्सेर सत्ता दिएको क्या, त्यही संसदमा टेकेर आजसम्म वाक वाक बक बक कुकुर जस्तै भुकिरहेछन्। भुक्न पाइन्छ, भुक्न पाइन्छ, हेर्दै जाउँ, राजालाई हात लाएर छोएर पनि देखाउ त जनताले यी चाहिँ भुक्ने नेताहरूको हालत के गर्छन् त्यसपछि थाहा हुन्छ, परिणाम आएपछि थाहा हुन्छ।
अब रोस्टममै उभिएर संसद भवनमै उभिएर स्पष्टीकरण लिने रे तीन कुनेको घटना विषयलाई।
ए नालायक पार्टीका केही भुक्ने नेताहरू आज नयाँ वर्षमा मैले कुकुर भन्न बाध्य भए तिमीहरूकै कारणले हो के, म नेता भन्थेँ होइन।
अरे बाबा, संसदमा बोल्ने त राजेन्द्र लिङ्गदेन छन् नि त, राजावादी यहाँ छ, यहाँ गोली हान भन्दैछन्, थुन भन्दैछन् नि, अरू पनि संसद छन् नि, राष्ट्रवादी राजावादी संसद छैनन् भने स्पष्टीकरण माग्ने हो भने लक्ष्मी मल्ललाई माग, राजावादीलाई माग नि त। तिनकुनेको घटना चाहिँ जसले घटायो नि दुर्गा प्रसाईलाई माग नि त, होइन, नवराज सुवेदीलाई माग नि त। तिमीहरूको ताकत छ? अथवा राज्यले केपीजीले दिनुपर्छ? ताकत छ तिम्रो? केपीजीले दिनुपर्छ, यो नालायक सरकारले दिनुपर्छ तिनकुने घटनाको जवाब। त्यसैले त हामी वञ्चित छौँ।
अनि तपाईँहरूले विरोध गर्ने, तपाईँले आगजनी गर्ने, अनि यिनीहरूले चाहिँ स्पष्टीकरण दिनुपर्ने
ए हामीले कहिले गर्यौँ, हामीले कहिले गर्यौँ? हामी त इन्भल्भै छैनौँ, राष्ट्रवादी नागरिकसँग औपचारिक रूपमा इन्भल्भ पनि छैन।
भयो नि, राजाकै नामले भएको त हो नि त्यहाँ।
हो, राजाको नामले त्यहाँ घुसपैठ भयो के, त्यहाँ राजावादीले गरेकै छैन भने आगजनी गर्ने राजावादी पत्रकार होइनन्, राजावादीले तोडफोड गरेका होइनन्, राजावादीले पुलिसलाई हानेका होइनन्। त्यही भएर सरकार न्यायिक समिति बनाउन डराइरहेछ नि त, आलटाल गर्दैछ नि। यसमा प्रश्न विश्वले हेरिरहेछ भने तिनकुने घटना। हामीले अहिले पनि विनम्रतापूर्वक सरकारसँग आग्रह गर्दैछौँ, हामी उग्र रूपमा छैनौँ। अहिले पनि आग्रह गर्दैछौँ कि अहिलेका प्रधानमन्त्री, अहिलेका गृहमन्त्रीज्यूलाई फेरि आग्रह छ, तपाईँले पूर्व न्यायाधीश अथवा बालबाला न्यायाधीशको नेतृत्वमा न्यायिक समिति बनाउनुहोस्, मानव अधिकारका मान्छे राख्नुहोस्, नागरिक समाज राख्नु, हामी जस्ता मान्छे राख्नुहोस्। दुईटा पक्ष राख्नु पर्यो, एक पक्ष हुँदैन, फेरि त्यो आयोग हुँदैन, किनकि त्यसले चाहिँ निष्पक्ष ढङ्गबाट त्यो निकोल गर्दैन क्या त्यो घटनाको। दुईटै पक्षका मान्छे राखेर त्यसको छानबिन गरौँ, आगजनी कसले गर्यो, तोडफोड कसले गर्यो, मान्छेलाई हान्ने काम कसले गर्यो, टियर ग्यास हान्ने काम कसले गर्यो, त्यो टियर ग्यास हान भनेर निर्देशन दिने काम कसले गर्यो, अनि छर्लङ्ग हुन्छ के। किन दोष लाउँछौ भने जनताले बुझेको छैन, जनता यति लाटा छन्, अहिले हात हातमा मिडिया छ, अहिले डिजिटलको जमाना हो, प्रविधिको जमाना हो, प्रविधिको जमानामा कोही लाटा छैन। हुम्लामा बस्ने आमाले हेलो भन्छन् मलको डोका बोकेर, उहाँलाई थाहा छ कि तिनकुने घटना के हो, कसले गरायो, किन भयो, किन यसलाई चाहिँ अहिलेसम्म चाहिँ यसलाई चाहिँ छानबिन भएन। अहिले संसारमा बस्ने नेपाली र संसारका जनताहरूले पनि बुझेका छन् कि यसरी ढाँट्न मिल्दैन गणतन्त्रवादी नेताहरू, यो छोपेर ढाकेर ढाकिँदैन। तपाईँहरूको तागत छ भने छानबिन गर्नुहोस्, छानबिन समिति बनाउनुहोस्, हामीले भने जस्तो समिति बनाउनुहोस्, छानबिन गरौँ। राजावादीले तोडफोड गर्न, आगजनी गर्न, मान्छे कुट्न जानेका छैन। यो बुद्ध जन्मेका देशमा हामी रगत हेर्न चाहँदैनौँ, शान्ति हेर्छौँ। राजा वीरेन्द्रले शान्ति नेपाल भनेर प्रस्ताव राख्ने देशका जनता हौँ हामी। राजाको माग गर्ने मान्छे उग्र हुँदैन, उदण्ड हुँदैन, अराजक हुँदैन। तपाईँहरू अराजक, माओवादी अराजक, त्यहाँ घुसपैठ भएको छ के? भाटभटेनी कसले चोर्यो, जनताको घर कसले चाहिँ तोडफोड गर्यो, पत्रकारलाई कसले भित्र थुनेर मार्यो, कसले आगो लगायो, त्यसको हुनु पर्यो नि छानबिन। अनि यस्तो मानवीय क्षति गर्न पाइन्छ होइन, तोडफोड गर्न पाइन्छ भौतिक संरचना हो, यसको छानबिन हुनु पर्यो, यसको मूल्य राज्यले चुकाउनु पर्छ क्या। यो जनताको माग हो नि, किन राज्य पछाडि परिरहेछ?
अब यो त अनुसन्धानका प्रक्रियाहरू होलान्, अनुसन्धान होला आफ्नो ठाउँमा छ। अब तपाईँले अघि जसरी भन्नुभयो नि, नारायणहिटी राजालाई फर्काउँछौँ, छिराउँछौँ, यिनीहरूले रोक्दैनन् भनिरहँदा अब आम सर्वसाधारणको प्रश्न, कहिले फर्किन्छन् त राजा? एक शब्दमा भनिदिनुहोस्।
एक शब्दमा यही आज लागेको महिनाको होइन केही हप्ता पछाडि फर्किन्छन्। नफर्कायो भने देश रहँदैन, नफर्कायो भने यी निर्दोष मान्छे जेल जानुपर्छ।
भनेपछि केही हप्ता भन्नुको अर्थ वैशाख कट्दैन?
मलाई लाग्छ हामी अब आन्दोलनको खाका कोरिँदैछ। महाराधिराज सरकारले भनिबक्से जस्तो पृथ्वी पथमा हामी राष्ट्रवादी नागरिकसँग पहिलादेखि हिँडेका छौँ क्या, 16 वर्ष पृथ्वी पथमा। यो देश उँभो लाउनको लागि पृथ्वी पथमा हिँड्नुपर्छ। विश्व हो पृथ्वी बादमा हिँडेर अहिले कहाँसम्म पुगिसक्यो, फड्को मार्यो। हामी हेर्नुहोस् त कहाँ पुग्यौँ। हामी दक्षिण कोरियालाई अन्न सहयोग गर्ने देश हो नेपाल राजा हुँदा होइन। नेपालमा भएका उत्पादन, नेपालमा तयारी पोसाक चाहिँ अमेरिकालाई बेच्ने देश हो नेपाल राजा हुँदा। नेपालका पसिमिना बेलायतमा चाहिँ बिक्री हुने देश हो नेपाल राजा हुँदा। दाल चामल बङ्गलादेशलाई चाहिँ बिक्री गर्ने देश हो। हाम्रो चिया कफी पाकिस्तानलाई बिक्री गर्ने देश हो नेपाल। हामी आत्मनिर्भर थियौँ, यसको अर्थ मैले भनेको अर्थतन्त्रमा है। र गलैँचा जर्मनलाई बिक्री गर्ने देश हो नेपाल राजाको पाला। अहिले के छ थाहा छ नेपाल गणतन्त्र आएपछि के छ थाहा छ? अस्थायी गणतन्त्र, संसद पुनर्स्थापना गरेर 84 सिट माओवादीले पनि त्यसमा खाएर राजाले दिएको व्यवस्था संसदमा टेकेर प्रचण्डजीका 84 जना काला गाडी चढेर संसद भएर मन्त्री भएका हुन् के। 5 बुँदे सहमतिमा प्रचण्डजीको पनि हात छ, तलब भत्ता खाएका छन्।
तर उनी प्रचण्डले अहिले राजा मान्न तयार छैनन् फेरि।
प्रचण्डजी आउनुपर्छ। यो त बैगुनीले नुनको सोझो गर्दैन भने यही हो के। अरे बाबा, एउटा बुवाका 8वटा सन्तान हुन्छन्, 8वटा सन्तानमा 6वटा सन्तान चाहिँ एकदमै लायक, इज्जत कुलको कुल कुलाइनको इज्जत राख्ने भन्छन् नि, जुन क्षेत्रमा गयो नि राख्ने। र दुईटा मूर्ख भयो भने ती मूर्खले त पुरा सारा भएको चाहिँ इतिहासै मेट्न खोज्छ। तर पनि बुवाले मूर्ख छोरो भए पनि मेरो छोरो भन्छ क्या।
राजा भनेको त्यस्तो अभिभावक हो। राजाको लागि प्रचण्ड मूर्ख भए पनि आफ्नै छोरा हो, आफ्नै जनता हुन् प्रचण्ड केपी हो। राजा त्यसरी हेरिबक्सिन्छ। तर यी मूर्खहरूले बाउ भए पनि यो बाउ होइन पनि भन्न सक्छ, मूर्ख हो नि त, मूर्खै हो नि, मूर्खसँग कसको के लाग्छ।
त्यो त जसरी
तर अहिलेको बेला हो, मूर्खहरू पनि एउटा सही सलामत ढङ्गबाट एउटा विद्वान बनेर देश र जनताको भविष्यका लागि सबै एक ठाउँमा आउने, सबै शक्ति एक ठाउँमा आउने, राष्ट्रिय एकतामा चाहिँ बाँधिने बेला हो के।
त्यो त जसरी तपाईँहरूले अब हामी खाका तयार गर्दैछौँ विरोधको अथवा आन्दोलनको भन्नुभयो, अब साम्राज्यको यत्रो गणतन्त्रको यत्रो साम्राज्य छ, तपाईँहरूले भर्खर खाका कोर्दै हुनुहुन्छ, सजिलै लडाउन सक्नुहुन्छ साम्राज्य?
लडिसक्यो नि, लड्नु बाँकी छ र भने तपाईँ कुरा गर्नुहुन्छ, लडेन गणतन्त्र। अहिले मैले अघि नै जोडेँ नि त, कार्यकारी प्रधान मेरो पनि प्रधानमन्त्री हो, म राजावादी हुँ होइन, एमालेको होइन नि त केपीजी, म जहिले पनि जोड्छु, मेरो हो तपाईँको हो सबैको प्रधानमन्त्री। उहाँले चाहिँ म प्रधानमन्त्री सबैको होइन भनेर सोचे तापनि हामी सबैको प्रधानमन्त्री। तर उहाँ जाँदा प्रधानमन्त्रीजी नमस्कार भनेर घुँडा ढोग्ने खुट्टा ढोग्ने नमस्कार गर्ने ठाउँमा होइन केपी चोर देश चोर भनेको हामीले हेर्न चाहन्छौँ, जनताले यो सुन्न चाहन्छ। यो भनेको जनतालाई चाहिँ एउटा हुन्छ नि अन्यायको चाहिँ बन्दी बनाएका कारण, भ्रष्टाचारमा चाहिँ यिनीहरू रमाएका कारण, युवा बेचेर शुद्ध खाएका कारणले, स्वदेशमा कुनै चाहिँ उत्पादन नगरेर आयातित सामान खरिद गर्नुपर्ने र जनताको रोजीरोटी पनि छैन, जनतालाई चाहिँ नाना छाना खाना छैन। समाजवाद रे प्रजातन्त्र रे, खै प्रजातन्त्र खै समाजवाद, जनताको छानो छैन, जनतालाई सिजन अनुसारको लुगा लाउने तागत छैन होइन। हेर्नुहोस् त आर्थिक डामाडोल क्राइसिस, 16 अर्ब ऋण लिएर समिति सरकार चलिरहेछ, यो सङ्घीय राज्य पाल्न सकिन्छ? सकिन्छ? यिनका भाइ भतिजा यिनका चाहिँ नातागोतालाई पालन पोषण गरेर कति दिन जनता बस्न सक्छ? यसैले गणतन्त्र सक्यो के? सकिएर उनीहरू अहिले चिल्लाइरहेछन्। यिनीहरू चाहिँ राजाले बोल्ने बित्तिकै 205 डिग्रीको ज्वरो आउनु भनेको गणतन्त्र सकिया। हामी राजावादीहरूले अभियान चलाउँदै गर्दा आज 2.75 करोड नेपाली जनता, इभन केपीजीको मनमा पनि राजाले छिटो लिइदिए हुन्छ भन्ने छ के? यो दुई मात्र होइन है, फेरि मैले खुलासा गरेँ, आज भित्री कुरो खुलासा गरेँ।
कसरी दावा गर्न सक्नुहुन्छ तपाईँले?
कस्तो कुरा गर्नुहुन्छ केपीजी? के कस्तो मान्छे हो थाहा छ तपाईँलाई? विगत केपीजी पहिला भन्नुहुन्थ्यो के, यो गणतन्त्र नेपालमा आउनु भनेको त बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो, कहिले पुगिन्छ अमेरिका बैलगाडा चढेर? सम्भव छ? सम्भव छ त? छैन नि भने जस्तै भन्नुहुन्थ्यो होइन। तर गणतन्त्र अस्थायी भए पनि त यिनीहरूले चाहिँ जनता सुत्या बेला राजा र जनतालाई झुक्काएर छक्काएर विदेशीको चाहिँ फोनको भरमा लाद्ने कोसिस त गरे नि। अहिले 18 वर्षमा गणतन्त्रको चाहिँ डकार त काटे नि त, 3 कट्टाका मालिक प्रचण्ड अरबौँ पैसाको मालिक भयो नि त। बार बार छोरीलाई मेयर बनाउन तयार भए, बुहारीलाई मन्त्री बनाउन तयार भए, कसैका श्रीमती भए संसद मन्त्री भए होलान्, कसैका छोरी परराष्ट्र मन्त्री भयो, यति त बनाए, नातागोतालाई पालन पोषण त गरे नि, भरिपोषण गरे, पुरा देश त लुट्न पायो नि। ओ केपीजीको भनाइमा कुनै तुक छ? अहिले पनि केपीजीले राजा चाहिँ के नाटक हो रे, हुटमा चढेर 500-700 मान्छे, ए केपीजीको आँखा फुटे आउनु भने, यो केपीजीको त्यो चस्मा एकदम महँगो भन्छन्, साँच्चै त्यो चस्माले मान्छे देख्दैनन् जसो लाग्यो मलाई के। केपीजी
खै नेपाली जनताका चस्माले विकास नदेख्दा रहेछन्, नेताका जनताले चस्माले जनता नदेख्दा रहेछन्।
चस्माले मान्छे नदेख्दा रहेछ, राइट कुरा। नेपाली जनताको चस्माले चाहिँ विकास नदेखे होइन, साँच्चै प्रमाण कुरा हो। यदि विकास भएको भए 70,000 युवा महिनामा विदेशी नै थिएनन्, स्वदेशमै रोजगार भएको भए होइन, राजाले खोलेका उद्योग धन्दा चलिएको भए, यिनीहरूले त बेचेर खाए नि, त्यसलाई चलाइदिएको भए यहीँ रोजगार हुन्थ्यो होला। व्यापारको स्थिति डामाडोल छ, जागिरीको स्थिति, तलब खाने स्थिति छैन क्या, यिनीहरूले मात्र तलब भत्ता खाएका हुन् के। जनतालाई चौबर करमा चाहिँ बाँधेर करै कर लिएर यिनीहरूले तलब भत्ता खाए, ऋण काटेर पनि खाइरहेछ। अहिले एउटा नेपालीको टाउकोमा 90,000 ऋण पुगेको छ, पेटमा भएको बच्चा हेर्नुहोस् त देशको हालत कहाँ पुग्यो। भन्नु गयो तपाईँले चस्मा, जनताका चस्माले होइन, जनताको आँखाले, कानले, चस्माले, मुखले ठिक्कै देख्या हो, ठिक्कै सुन्या हो, ठिक्कै बोल्या हो, भएकै कुरा गरे हो। जनता कहिले चाहिँ अफवाह फैलाउँदैन, नेताले अफवाह फैलाउँदैन। नेताले एयरपोर्टको 25 गतेको 500-700 मान्छे भन्छन् बा केपी, हेर्नुहोस् त तिनको कुरामा कुनै तुक छ? अब कुन जनताले भन्छ 500-700? एयरपोर्ट तपाईँ जानुभएको थिएन? लाखौँ मान्छे छन्, उनले 500-700 भन्छन्, कोही पताउँछ? यस्ता उखान टुक्केको कुरा कोही पताउँछ? प्रधानमन्त्रीको कुरा हेर्नुहोस् त, झापामा बोल्नु भयो, झापामा अस्ति गणतन्त्रको रक्षा गर्ने र लोकतान्त्रिक, ए तिम्रा पार्टी र तिम्रा नातागोतालाई गणतन्त्र पालेर जनता बस्छ? कदापि पाल्दैन केपीजी। तपाईँले गर्दा, तपाईँको भाषणले गर्दा आज जनता विदेशिनु पर्यो। तपाईँका यस्ता लालच भाषणले गर्दा आज पार्टी एमालेकै मान्छे भन्दै थिए हिजो, अब एमालेमा केपी भाइ कोही रहँदैन, एमाले पार्टी यसरी सकिँदैछ अरे, दिनको 200 400 500 मान्छे छोड्दैछन्, किनकि यो भ्रष्ट भयो, यो कम्युनिस्टै होइन, यो चाहिँ बिचौलिया तन्त्रको चाहिँ मालिक भयो। कुलमान घिसिङलाई किन निकाले? 4 महिना थियो नि त अवधि, उहाँले 24 घन्टा बत्ती दिनुभएको थियो नि। केपीजीको कमाल होइन यो, केपी सरकार कमाल होइन, हो कि होइन? आफ्नो मान्छे एसमेल ल्याउनु भयो, म उहाँको विरोधी होइन अहिले आउने मान्छेको। 24 घन्टा बत्ती दिएर विद्युत प्राधिकरणलाई 32 करोड फाइदा गरेर ऋण तिरेर उज्यालो नेपाल दिने एउटा छोरो, एउटा चाहिँ प्रशासकलाई चाहिँ लत्याएर उद्योगी आफूलाई चाहिँ व्यापारी जो जो छन् नि तिनलाई चाहिँ चुनावमा अगाडि पछाडि पार्टी पाल्ने कमिसन दिने यिनका व्यापारी उद्योगी तिनीहरूको पैसा नल्याउने, जनताले बत्तीको बिल तिरेन भने बत्ती काटिन्छ काटिँदैन हो। अनि जनताको आँखाले चस्माले नदेखे हो त विकास? जनताले अन्याय देखेको अन्याय आँखाले, जनताको आँखाको चस्माले, बुझ्नुभयो? यस कारणले गणतन्त्र सकिएको हो, तेल सकिएको बत्ती धिपिक्क बल्छ नि, अहिले यी चिल्लाइराखेका हुन्, सकियो के तेल सकियो गणतन्त्र। आयु सकियो।
अब लक्ष्मीजी, हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा केही आह्वान गर्न चाहनुहुन्छ देशभक्त युवाहरू अथवा देशभक्त नागरिकहरूलाई, अनि तपाईँको आन्दोलन पनि कसरी चल्दैछ त्यो विषयमा पनि अलिकति।
तपाईँहरूको हाम्रो आन्दोलन राष्ट्रवादी नागरिक समाजको आज सुन्दरामा 12 बजे 11:30, अब नेपाल टाइम 12:15 भनौँ, हिँड्ने टाइम जम्मा भएर हामी त्यहाँ चाहिँ मन्तव्य दिएर अब राष्ट्रवादी नागरिक समाज अथवा राजावादी देशभक्त जनताहरूले हामीले के गर्ने हामी कुरा गर्छौँ त्यहाँ, अब गर्ने कुरा त्यहाँ खोल्छौँ र चाहिँ शुभकामना आदान प्रदान पनि हुन्छ र त्यहाँबाट रमाइलो गर्दै यहाँ आएर भोज छ आजको कार्यक्रम है। र आगामी कार्यक्रम मैले भने नि त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका लिङ्गदेन पनि हुनुहुन्छ, त्यहाँ राष्ट्रवादी नागरिक समाज चौबारा लक्ष्मी मल्ल, त्यहाँ चाहिँ यहाँ अहिले थुनिएका हाम्रा व्यक्तित्वहरू हुनुहुन्छ नि, सबै नाम लिन अहिले अलिक टाइम लाग्ला, सबै उहाँहरू पनि त्यही आन्दोलनमा हुनुहुन्छ। र त्यसमा चाहिँ विविध धारका काङ्ग्रेस होइन, मनमोहन र मदन लाइनका एमाले र नेमकिपाका अध्यक्ष लगायतका सिपी मैनाली, यी चाहिँ मोहन वैद्यजी, जो हामी यी परास्तवादी, यी चाहिँ लम्पसारवादी भन्दा त राजा कति ठिक कति राष्ट्रियताको मामलामा भन्ने यी कम्युनिस्ट नेताहरू, यी सच्चा कम्युनिस्ट नेताहरूको पनि सहभागिता हुनेछ के। त्यसमा चारवटै सुरक्षा निकायको पनि एउटा समन्वयकारी ढङ्गबाट आन्दोलन अगाडि बढ्नेछ। र सबै मिडिया हाउस छ नि ठुला ठुला, जसले अहिले तिनकुनेको घटनालाई खुब उचालिरहेछ, अफवाह फैलाउने नेताको चाहिँ मिडियाको धर्म त्यो अलि होइन कि म आग्रह गर्न चाहन्छु, मिडियाको धर्म सत्य तथ्य कुरा कुनै बादमा नलागेर एउटा स्वतन्त्र भएर छर्लङ्ग जनतालाई बुझाउने काम गर्नुपर्नेमा अनि पार्टीका अलिकति नेताका जस्तै चाहिँ अलिकति चाहिँ मिडियाबाजी पनि भइराखेको छ, यसलाई कृपया अलिकति बन्द गरिदिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। र ती मिडिया पनि हामीसँग हुनेछ। हामी सबै नेपाली जनता हिमाल पहाड तराईका सबै जात सबै धर्म सबै लिङ्ग सबै वर्गका सबै अनुहारका काला गोरा भनौँ न सबै रङ्गका मानिस एकै ठाउँमा आएर आन्दोलन गर्छौँ। यदि नेताहरू चाहिँ सही ढङ्गबाट होइन 5 बुँदे सहमतिमा टेक्छन् र राष्ट्र जसरी संवैधानिक ढङ्गबाट राजाले चाहिँ सत्ता सुम्पेका थिए, हाम्रोभन्दा बढी विकास निकास सुख शान्ति समृद्धि राष्ट्रिय अस्तित्वलाई जोगाऊ, विदेशसँग कूटनीतिक पहललाई चाहिँ बलियो बनाऊ भनेर राजाले चाहिँ 63 सालको जेठ होइन के अरे 11 गते 11 बजे राति सत्ता दिइबक्सेको थियो नि वैशाख हो, त्यो ठाउँमा दलहरू टेक्यो भने त्यो सम्झौता 5 बुँदे सम्झौतामा टेक्यो, संसद जहाँबाट बिउथ्यो नि त्यो ठाउँमा टेक्यो भने सेफ ल्यान्डिङ, हाँसी हाँसी नेपाली जनताले संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र हेर्न पाउँछन्। सबै जनतालाई भन्नु वारपारको लडाइँ हुन्छ हुन्छ मित्र, होइन भने हामी जनता सडकमा 25 गतेको त के मास हो र भने स्वतःस्फूर्त मासु भात नखाएर यिनीहरूले मासु भात खाएर 5000 पैसा दिएर काठमाडौँ घुमाएर ल्याएर जनप्रदर्शनले पार्टीका यी 10 लाख 5 लाख यो मान्छे छन् भन्ने नेपाली जनता करोडौँ जनता आउँछन् सडकमा, करोडौँ जनता जिल्ला जिल्लामा कर्फ्यू लागे पनि आन्दोलन हुन्छ।
नभए वारपारको लडाइँ हुन्छ होइन त?
यदि यिनीहरूले चाहिँ कर्फ्यू लाउन खोजे पनि हामी शान्तिपूर्णै गर्छौँ, तर यिनीहरूले कर्फ्यू लाउन खोजे पनि मान्छे कर्फ्यू तोड्न तयार छ। त्यो कर्फ्यू लाउने सुरक्षाकर्मी पनि राष्ट्रवाद जिन्दाबादमा राष्ट्रिय झन्डा उचाल्न बाध्य हुनेछ। त्यस्तो आन्दोलन हुन्छ। म सबै नेपाली जनतालाई नयाँ वर्षमा सुख शान्ति समृद्धि र नयाँ व्यवस्था भनेको संवैधानिक राज संस्था होइन, बहुदलीय प्रजातन्त्र र सुख शान्ति समृद्धि र नेपाली जनताको भविष्य नेपालमै, विदेश गएका युवालाई पनि नेपालमै ल्याएर स्वरोजगार दिने वातावरण, सुशासन, भ्रष्टाचारीलाई कारबाही होइन, हत्यारा बलात्कारीहरूलाई कारबाही र नेपाली जनता हौँ, हाम्रो नेपाल देश हो भन्ने सबैलाई एउटा हुन्छ नि जो इच्छा छ, नेपाल हाम्रो भन्ने, त्यो हाम्रो नेपाल भन्ने नेपाली जनता सबै यही देशमा अटाउने वातावरण बनाउने व्यवस्था राज संस्था पुनर्स्थापना गर्ने आन्दोलन हुन्छ। सबैलाई यसका लागि तत्पर रहनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।